माध्यमबाट होस् या कुनै पनि उनीहरूले व्यक्तिगत रूपमा आफै आएर चाहिँ सामाजिक सञ्जालबाट होस् या कुनै पनि माध्यमबाट उनीहरूले व्यक्त गर्न पाउनुपर्छ आफ्ना मागहरू। एउटा बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता जुन संविधानमा व्यवस्था छ, उनीहरूले चाहिँ आफ्नो कुनै पनि समस्या छ भने राख्न पाउने चाहिँ व्यक्तिगत स्वतन्त्रताका कुराहरू छन्, ती सबै राख्न पाउनुपर्छ। यदि राख्न दिँदैन भने त्यो सरकार लोकतान्त्रिक सरकार हुन सक्दैन।
हो, यो लोकतन्त्र व्यवस्थामा पनि जनताले आफ्नो आवाज उठाउन पाउनुपर्छ है भनेर राखिएको छ, यहीसँग आधारित भयो।
हो
र मैले अलिकति फरक प्रसङ्ग जोडेँ, जुन यहाँ आन्दोलन हुँदाको वातावरण एकदम तनावग्रस्त छ भनेर यहाँको स्थानीयहरूले भनिरहँदाखेरि होइन, अब सुनसान भएको फेरि यस्तै हुन्छ अरे है भनेर विचार मानिरहँदाखेरि यो कुरालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
हो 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 हो। अब के हुन्छ भने सरकारले भनौँ न पब्लिकले यसमा चाहिँ आवत जावतमा चाहिँ बाधा पुग्यो होइन, हामीलाई चाहिँ यो वातावरण चाहिँ यसमा समस्या भयो भन्ने कुरालाई हामीले चाहिँ के सोच्नुपर्छ भने पब्लिकलाई हिँड्नेमा समस्या पर्यो, तर यहाँ चाहिँ मानिलिनुहोस् अहिले मिटर ब्याजीका कुरा छन् होइन, सहकारी चाहिँ ठगीका कुराहरू छन्, विभिन्न तमाम रोडदेखि लिएर स्वास्थ्य जीवन जनताका जीवन स्तरसँग गाँसिएका कुराहरू छन्।
अह अह
अनि त्यो मागलाई चाहिँ कसले सम्बोधन गरिदिने त? र सरकारलाई गएर भन्दा, स्थानीय सरकारलाई चाहिँ निवेदन गर्दा राख्दा सुनवाई भएन भने कहाँ जाने त होइन? त्यो त एउटा ठाउँ हुन्छ नि त। र सरकारले माइतिघर मण्डललाई त त्यो ठाउँ दिएको हो नि त, जुनै जनताले पनि यहाँ आएर आफ्ना मागहरू राख्न सक्छन् र सरकारले त्यसप्रति चाहिँ हामीले सुनवाई गर्छौँ भनेर राखिया तोकिया ठाउँ हो नि त। यदि सरकारले त्यस्तो ठाउँ अर्को ठाउँ तोक्न सक्छ, यहाँ माइतिघर मण्डला धेरै जाम भयो, भिड भयो भनेपछि ठिक छ, सरकारले वैकल्पिक हेर्न सक्छ, त्यहाँ गएर सरकारले चाहिँ त्यसमा व्यवस्थित गरिदिन सक्छ। तर यहाँ के भइराखेको छ भने कुनै पनि जनताको, दुखी गरिबको, एकदम पछि परेका समुदायहरूको कुरै सुनिँदैन। माग पुरा गर्ने त कुरै छोडिदिनुहोस्, उनीहरूले दिएका ज्ञापन पत्रहरूलाई चाहिँ डस्टबिनमा मिल्काइन्छ, उनीहरूले राखेका कार्यक्रम गरेर उनीहरूलाई चाहिँ अतिथि, प्रमुख अतिथि बोलाएर राखिएका कुराहरू, समस्याहरूलाई कुनै पनि चाहिँ वास्ता गरिँदैन भनेपछि अनि अन्तिममा जनताहरू आक्रोशित भएर के हुन्छ त भन्दा निषेधित क्षेत्र तोड्छ। अनि सरकारप्रति चाहिँ उनीहरूको विरोधमाका लागि उनीहरूले ज्यान पनि बाजी लगाएर आन्दोलन सडकमा उत्रिन्छ। त्यो उत्रिन नदिने त सरकारको कर्तव्य हो नि त। जनताको प्रत्यक्ष जोडिएका चाहिँ जनताको चाहिँ समस्याका कुराहरूलाई सरकारले त त्यसको अनुसन्धान गरेर, सरकारले आफै घर घर पुगेर, सरकारले हर टोल टोलमा पुगेर त्यसको समस्या लिएर समाधानपट्टि जानु पर्यो नि, न कि जनतालाई गोली हान्ने, जनतालाई आँसु ग्यास हाल्ने, जनतालाई चाहिँ दबाब गर्ने, जनतालाई चाहिँ अरू उनीहरूको चाहिँ जीवन स्तरसँग जोडिएका, जनजीविकासँग जोडिएका कुराहरूलाई कुनै चाहिँ बाहिर ल्याउनै नदिने होइन भनेपछि त त्यो सरकारको अर्थै भएन नि। सरकार भनेको त जनताले चुनेको प्रतिनिधि, जो जनता आफ्नै लागि आफैले चुनेर पठाएको प्रतिनिधि हो नि। सार्वभौम सत्ता नेपाली जनताको, त्यो सरकार भनेको अर्को बाहिरको आएको होइन नि, त्यो त जनताले चुनेको प्रतिनिधिले चाहिँ त्यो सरकारमा पुर्याएको हो। त्यो प्रतिनिधि फेरि आफू बिर्सिएर, जनतालाई बिर्सिएर भोलि 5 वर्षपछि त त्यही जनता भएर बस्नुपर्छ नि। हो, सरकारमा जाँदा आफूले कुनै कुरा नसुन्ने, फेरि आएर त्यही कुरालाई त्यही सरकारमा पुगेका मन्त्री सांसदहरू फेरि पछि सडकमा आएर आन्दोलन गर्दाखेरि फेरि त्यही मागलाई फेरि उठाउने, त्यो दुईटा रोल गर्छ नि, त्यो गलत छ। आफू पुगेको बेलामा सबै कुरालाई समाधान गरेर जानु पऱ्यो नि। समस्या त हेर्नुहोस्, समयको चक्र परिवर्तनसँगै तमाम आउँछ। अहिले अमेरिका युरोपमाको डेभलपमेन्टमा, त्यहाँ डेभलप कन्ट्रीमा चाहिँ जति विकास भइरहेको छ त्यो विकास नेपालमा हुन सकेका छैन। त्यहाँको जनताले नै त्योभन्दा बढी चन्द्रमामा पुग्ने कसरी, त्यहाँको चाहिँ विकासमा अब यो आइटीको जमानामा अझै जनता कसरी सहज रूपले चाहिँ सुरक्षित रूपले जाने भन्ने त्यहाँ माग हुनसक्छ भने नेपालमा त हेर्नुहोस्, खान नपाउने समस्या छ, कहाँ सडक राम्रो पाउन नपाउने समस्या छ, खाने पानी शुद्ध नपाउने समस्या छ होइन। जनतासँग जोडिएका तमाम समस्या, रोजगारका समस्या, हरेक समस्यालाई सम्बोधन गर्नलाई त सरकारले योजना बनाउनु पर्यो, नीति नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, जनताको हितको कानुन बनाउनु पर्यो नि। आफ्नो हितका, आफ्ना सुविधाका, आफू चाहिँ मात्र सुरक्षितका कुरा गरेर अबका जनताले मान्नेवाला छैन है।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धेरै धन्यवाद। हस्, धन्यवाद।